र राजेश चामलिङ राईलाई बधाई तथा शुभकामना दिन पाल्नुभएका अन्य साथीहरू, सर्वप्रथम किराँत राई पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट राजेश चामलिङ राईलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। उहाँ आफै मिडिया पढ्नुभएको छ, मिडिया बुझ्नुभएको छ, हामीले त्यति धेरै कुछ सुझाइराख्नुपर्छ भन्ने लाग्दैन र आदिवासी जनजातिको मुद्दा बारेमा पनि उहाँ जानकार हुनुहुन्छ। मैले भन्नै पर्ने त्यस्तो कुरा नभए पनि एक दुईवटा कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। के अरे किराँत राई पत्रकार सङ्घको उहाँ पूर्वाध्यक्ष पनि हुनुभएको नाताले र अहिले केन्द्रीय सदस्य हुनुभएको नाताले समग्र पत्रकारहरूको हक हित र प्रेस स्वतन्त्रताको लागि उहाँ त लड्नु नै हुनेछ। तर त्योभन्दा अगाडि किराँत राई पत्रकारहरूको विषयमा विशेष गरेर उहाँले आफ्नो मुद्दा बनाउनु हुनेछ र पत्रकारहरूको हक हितका लागि जुन हक हित र स्वतन्त्रताका लागि जुन तरिकाले कदम चालिएको छ, महासङ्घले चालिरहेको छ, त्यसले त्यति मात्रै काफी हुन्छ जस्तो लाग्दैन। त्यसैले राजेश चामलिङ राईज्यूले आफ्नो ठाउँबाट सकेको सहयोग अथवा मुद्दा के उठाउनु पर्यो भने पत्रकारहरूको हक हितका लागि र प्रेस स्वतन्त्रताका लागि त्यो मुद्दा चाहिँ ट्रेड युनियनको अधिकारसँग जोडिदिनु भयो भने, ट्रेड युनियनको अधिकारसँग जोडेर अगाडि बढ्न अथवा त्यो मुद्दा उठाइदिनु भयो भने एउटा नयाँ बहस पनि हुनसक्छ होला जस्तो लाग्छ। र अर्को कुरा, हामीले बारम्बार न्युज रुममा समावेशीको कुरा गरिरहेका छौँ। अरूले उठाए नउठाए पनि राजेश चामलिङ राईज्यूले त्यहाँ पुगेर मिडियामा समावेशी न्युज रुमका लागि चाहिँ उहाँले विशेष रूपमा आफ्नो कुरा राख्नुहुनेछ, उठाउनुहुनेछ। मिडियामा समावेशी अनुहार हुँदाखेरि त्यो समावेशी मात्रै नभएर सम्बन्धित पत्रकारहरूको पुरै सम्पत्ति अथवा सम्पत्ति उसले त्यहाँ लगेको हुन्छ त्यो मिडियामा। त्यसैले समावेशी मिडिया भयो भने, समावेशी न्युज रुम भयो भने सम्बन्धित सञ्चार माध्यमको समाचार पनि सशक्त हुन्छ भनेर उहाँले पहल गरिदिनु हुनेछ, त्यो कुरा बोलिदिनु हुनेछ भन्ने लाग्छ। र विशेष अनुरोध चाहिँ पत्रकारहरूको हक हितका लागि, प्रेस स्वतन्त्रताको लागि त्यो हाम्रो मुद्दा जुन मुद्दा छ त्यो मुद्दा चाहिँ ट्रेड युनियनको अधिकारसँग।